हाम्रो हिमालयन जातिमा छेवाङ भन्ने बित्तिकै हामीले सुङदुई घाँटीमा बाँधेर र एउटा झिरी खाइसकेपछि अथवा एउटा चक्लेट खाइसकेपछि छेवाङ पाएँ भन्ने चलन छ। वास्तविक छेवाङ भनेको त्यो होइन र छेवाङ भनेको चाहिँ के हो त भन्दा गुरुले पाठ गर्ने बेलामा गुरुसितै अनुसरण गरेर पाउने चिजलाई चाहिँ हामीले वाङ भनिन्छ अथवा अभिषेक भनिन्छ। र अभिषेक भनेको चाहिँ के हो त भन्दाखेरि अभिषेक भनेको चाहिँ कुनै पनि चिज तपाईहरूलाई अधिकार दिनुलाई नै हामीले वाङ भन्छौँ अथवा छेवाङ भन्छौँ अथवा अभिषेक भन्छौँ। र तपाईहरूले आजदेखि के अधिकार पाउनुहुन्छ त भन्दा आयुको मन्त्र जप्ने अधिकार पाउने हो। त्यो अधिकारबाट चाहिँ प्राप्त गरिसकेपछि अनि तपाईहरूको के हुने हो त भन्दा आयु बढ्ने हो। नत्र गुम्बामा आउने बित्तिकै अनि घाँटीमा धागो बाँध्ने बित्तिकै अनि एउटा चक्लेट खाने बित्तिकै कदापि आयु चाहिँ कहिले पनि बढ्दैन। र त्यस पश्चात हामीले आयु भनिसकेपछि आयु भनेको के हो त? मान्छेलाई आयु थप्न मिल्छ कि मिल्दैन र त्यो किन आवश्यकता छ त? त्यसको बारेमा मैले छोटकरीमा जाने भएँ। र मान्छेलाई आयु थप्न मिल्छ कि मिल्दैन, मान्छेलाई के के थप्न मिल्छ त्यसको बारेमा जाने भएँ। हामीले गुम्बामा आएर अभिषेक थाप्ने बेलामा आएर अभिषेकका सम्पूर्ण नियमहरू पालना गर्न नसकेर त्यतिकै मित्रहरू भेट्न, साथीहरू भेट्नको लागि मात्र आएका छौँ भने अभिषेक थापेर आयु थप्नुको सट्टा आफूलाई नराम्रो चाहिँ हुन्छ र त्यो भएकोले एकदम ध्यान दिएर सुन्नुहोला। र मान्छेको पुण्य सिद्धिएको खण्डमा पुण्यलाई थप्न मिल्छ र त्यस पश्चात कर्म सिद्धिएको बेलामा कर्म थप्न मिल्छ र आयु सिद्धिएको खण्डमा चाहिँ आयु थप्न मिल्छ। र यो तिनैवटा चिज सिद्धिएको खण्डमा चाहिँ अनि हामीले केही पनि थप्न मिल्दैन र जो कोही आयो भने पनि त्यसलाई बचाउन सकिँदैन। र त्यो मध्ये हामीले यस गुम्बामा हिजो र आजको कार्यक्रममा हामीले व्यक्तिको तिनैवटा चिज, त्यो मध्ये तेस्रो आयुको चिज चाहिँ आज थप्दैछौँ। र हामीले कर्म पनि जम्मा गऱ्यौँ, किन भन्दा राम्रो कर्म मात्रै गऱ्यौँ र पुण्य पनि थप्यौँ, किन भन्दा हामीले धर्म सुनेर चाहिँ पुण्य थप्यौँ। अब आयु चाहिँ कसरी थप्दैछौँ त भन्दा आयु चाहिँ हामीले छेवाङ थापेर अथवा आयुको अभिषेक थापेर चाहिँ छेवाङ थाप्दैछौँ। यो किन त भन्दा, यो किन आवश्यकता छ त भन्दा संसारमा आयु सिद्धिएर कर्म र पुण्य नसिद्धिएको आयु सिद्धेर बस्ने व्यक्तित्वहरूको लागि चाहिँ यो आयुको अभिषेकको चाहिँ आवश्यकता छ। त्यो भएको कारणले गर्दा अनि हामीले आयुको चाहिँ आवश्यकता पर्छ। त्यो आयुको आवश्यकमा पूर्व तयारी र प्रत्यक्ष वाङ भनेर दुईटा आउँछ। त्यसमध्ये पूर्व तयारी बिहानदेखि अहिलेसम्मको पूजाहरूमा लगभग लगभग सिद्धिसकेको छ। अब वाङको क्रममा चाहिँ के हुन्छ त भन्दा गुरुहरूले भएको हामीसित भएका सम्पूर्ण चिजहरू चाहिँ गुरुहरूको मार्फत गुरुहरूले ल्याएर जुन बुम्बा त्यहाँ भएका सम्पूर्ण चिजहरूमा चाहिँ आयु त्यहाँ ल्याएर पहिलो सिद्धि गरिन्छ, प्राप्ति गरिन्छ। त्यो प्राप्ति गरिसके पश्चात अनि के गरिन्छ त भन्दा जसरी हामीले वाङ लिएका छौँ त्यसै गरी त्यो वाङ चाहिँ तपाईँहरूलाई दिने हो। हामीसित पहिल्यैदेखि पुरानो भइसकेको चिजलाई चाहिँ तपाईँहरूलाई दिने होइन। त्यहाँ गुरुहरूले पहिला वाङ लिएर चाहिँ अनि गुरुहरूले चाहिँ वाङ दिने हो। त्यो विधि अनुसार चाहिँ अहिले हामीले पूजा विधिमा नगएर चाहिँ अब यो प्रावधान हाम्रो चाहिँ सूत्रमा बताए अनुसार चाहिँ हामीले उहाँको क्रममा चाहिँ त्यसरी जाने हो। त्यो गइसकेपछि चाहिँ अनि हामीले आजदेखि के मन्त्र जप्न पाउने त, हामीले के अधिकार पाउँछौँ त भन्दाखेरि चाहिँ अनि हामीले ओम आउँ वज्रगुरु प्रेम सिद्धि आयु खे हुँ भन्ने चाहिँ मन्त्रहरू जप्न पाउने भयो।
यो चाहिँ आजदेखि हाम्रो अधिकार होस्। त्यस्ता अधिकारहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा हाम्रो पुण्यलाई चाहिँ थप्न सक्छौँ। त्यो चाहिँ के थियो भन्दा वाङ थियो। अनि यसमा के छ त भन्दा कुनै पनि व्यक्तित्व, कुनै पनि गुरुहरूको पुण्य सिद्धिएको खण्डमा अनि हामीले केही चिजहरूबाट चाहिँ पुण्यलाई थप्नु नै छ। त्यो भनेको चाहिँ वाङ हो र त्यस्तो वाङ चाहिँ आज हामीले थाप्दैछौँ। त्यो वाङ चाहिँ कुन विधि अनुसार जान्छ त भन्दा अब हामी थेरवादी, महायानी भन्दा पनि बाहेक अलगको चाहिँ वज्रयानीतर्फ जान्छौँ। त्यो वज्रयान भनेको चाहिँ लगभग हामीले के हो त भन्दा प्लेनको यात्रा गरेको जस्तो हो। त्यो एक्सिडेन्ट भयो भने केही पनि पाउँदैन र सुख र शान्तिसित पनि यात्रा गर्न चाहिँ सक्छ। त्यो भएकोले त्यत्रो यात्रामा जाने क्रममा अब हामीलाई के को आवश्यकता पर्छ त भनियो भन्दा पहिलो हामीले गुरु हामीहरूले शरण गमनमा लैसकेको हुन्छ, दोस्रोमा बोधिचित्त दिएको पाएको हुन्छ र उसले बोधिचित्तको नियम पनि पालना गर्नुपर्छ। तेस्रोमा चाहिँ के त भन्दा वाङ प्राप्ति गर्छ। वाङ भनिसकेपछि चाहिँ अब के छ त भन्दा वाङ चाहिँ अलिक अर्कै खालको छ। त्यो पाइसकेपछि अनि हामीले केही चिजहरू मात्रै सम्झाइदिएँ मैले। तपाईँहरूले एउटै चिजमा वाङ पाइसकेपछि आफ्नो साथीबिच, आफ्नो सहकार्यबिच, सहयात्रीबिच पहिलो झगडा र रिस गर्नु भएन। त्यो गरेको खण्डमा त्यो व्यक्ति सिधै नरक जान्छ। र सम्पूर्ण आफ्नो गुरुहरूलाई चाहिँ अब वाङ दिने गुरु लगायत सबैलाई चाहिँ एउटा बुद्ध अथवा आयुको बुद्धको रूपमा सोच्न सक्नु पर्यो। र अगाडि भएको भुम्बामा चाहिँ अब रि भन्ने एउटा अक्षर लेखिएको हुन्छ। त्यो अक्षरमा चाहिँ गुरुले ल्याएर पहिला वाङ प्राप्ति, वाङ सिद्धि गरिसकेपछि, आयु सिद्धि गरिसकेपछि चाहिँ त्यहाँबाट तपाईँहरूलाई अनि वाङ दिने चलन छ। त्यो वाङ भनेको चाहिँ छोटो भाषामा भन्दा के हो त भन्दा वाङ भनेको चाहिँ तपाईँहरूलाई दिएको एउटा अधिकार हो। जसरी एउटा सिपाही भइसकेपछि उसले बन्दुक चलाउन पाउँछ, उसले लाइसेन्स पाउँछ र वाङ भनेको चाहिँ के हो त भन्दा तपाईँहरूलाई मन्त्र जप्न दिएको एउटा अधिकार हो। त्यो भएको कारणले गर्दा वाङ भन्ने बित्तिकै हाम्रो मान्छेहरू चाहिँ दौडिन्छ नि, तर पनि वाङको नियम पालना गर्दा चाहिँ अरू दुईवटा यानहरूभन्दा यो अझ फरक छ, अलि डेन्जर छ। र हामीले के छ त भन्दा छिटो राम्रोसित पालना गर्न सक्यौँ भने चाहिँ योबाट छिटै प्राप्ति के अरे सिद्धि प्राप्ति पनि हुने भयो। र यदि नसकेको खण्डमा चाहिँ अनि वाङ पाएको खण्डमा चाहिँ के फाइदा हुन्छ त भन्दा उसले यही जुनीमा यदि सकेन भने पनि बार्दो अन्तर्भाव बिचेर मृत्यु भइसकेपछि, मरिसकेपछि फेरि जन्म नलिएको अन्तर्भावमा पनि उसले बुद्धत्व प्राप्त गर्न सक्ने भयो। त्यो पनि सकेन भने 7 जुनीसम्म, र त्यसमा पनि सकेन र नियम पालना गरेर उसले केही पनि अभ्यास गरेर बसेन भने चाहिँ उसले 16 जुनीसम्म चाहिँ यो अभिषेक लिइराख्यो भने उसले चाहिँ बुद्धत्व प्राप्त गर्ने भनिन्छ। त्यो भएको कारणले गर्दा यो वाङ भनेको चाहिँ के हो त भन्दा एउटा दिएको अधिकार र छिटो र राम्रोसित उसले अभ्यास गर्यो भने चाहिँ अनि हामीले पाउने चिजहरू हुन्। अब वाङ लिने बेलामा हामीलाई के के चिज चाहिन्छ भन्दा हामीले एकजना व्यक्तित्वले मात्र, एकजना व्यक्तित्वको लागि मात्र वाङ थापेर हुँदैन। जसरी आमा समान सम्पूर्ण प्राणीहरूको हितको निमित्त तिनीहरूलाई सुख प्राप्ति गर्नको निमित्त चाहिँ मैले के गर्दैछु त आजको चाहिँ आयुको अभिषेक थाप्दैछु। त्यस्तो एउटा समुचित मनको आवश्यकता पर्छ र त्यो समुचित मन प्राप्ति भइसकेपछि चाहिँ अनि तपाईँहरू चाहिँ के गर्नु पर्यो त भन्दा वाङ थाप्नको लागि चाहिँ एउटा मन आउनु पर्यो। र त्यो वाङ चाहिँ किन थाप्दैछु त भन्दा वाङ चाहिँ मैले बुद्धत्व प्राप्ति गर्नको निमित्त प्राप्ति गर्ने एउटा मन चाहियो। त्यो मन, त्यो बुद्धत्व प्राप्ति गर्नको निमित्त चाहिँ हामीले अगाडि बढ्ने अर्को एउटा मन चाहियो। त्यो आज चाहिँ हामी त्यस्तो बाटोमा लाग्दैछौँ। र आयुको वाङ भनेको चाहिँ के हो त भन्दा लगभग लगभग यो केमा पर्छ त भन्दा कार्यतन्त्र अन्तर्गत पर्ने र हामी वज्रयानमा चाहिँ आजदेखि इन्ट्री गर्ने भएकोले हामीलाई सबैभन्दा पहिला चाहिँ शरणगमनको आवश्यकता पर्छ, त्यसपछि बोधिचित्तको आवश्यकता पर्छ र बोधिचित्तको आवश्यक परिसकेपछि चाहिँ अनि गुरुहरूले चाहिँ तपाईँहरूलाई के त भन्दा गुम्बा अथवा त्यहाँ भएको तोर्मा के अरे हाम्रो बलि, बलि भनेको फेरि अर्कोमा नजानुहोस्, बलि भनेको चाहिँ तोर्मा हो। त्यसमा आयु सिद्धि प्राप्त गरेर चाहिँ तपाईँहरूलाई दिने एउटा अधिकार चाहिँ के हो त भन्दा आयुको अभिषेक, र त्यसरी चाहिँ आयुको अभिषेक दिइन्छ। र त्यसमा चाहिँ तपाईँहरूले सबै प्राणीहरूको हितको निमित्त चाहिँ जसरी हामीले बाहिरबाट दसैँ दिशाका बुद्ध र बोधिसत्वबाट चाहिँ वाङ मागेर वाङ थापेर चाहिँ त्यो वाङ चाहिँ अहिले तपाईँहरूलाई दिँदैछौँ। र तपाईँहरूले सोच्नुपर्ने कुरा चाहिँ आफूसित बोधिचित्त, आफूसित ऊ शरणगमनको शीलको माथि पनि अझ वज्रयानको शील आउने भएकोले चाहिँ त्यस्तो शीललाई चाहिँ पालना गर्नको निमित्त अब पाँचवटा चिजहरू चाहिँ गर्नु भएन। चोरी के अरे प्राणी हत्या गर्नु भएन, चोरी गर्नु भएन, व्यभिचार गर्नु भएन, अनि झुट बोल्नु भएन, अनि त्यहाँबाट के गर्नु भएन त भन्दा मदिरा सेवन गर्नु भएन। मदिरा सेवन गर्न नहुनुको त्यसको सट्टा पनि अब एउटै तपाईँहरूको कमिटीको मान्छे चाहिँ एक आपसमा झगडा गर्नु भएन, मेलमिलाप गर्नु पर्यो। यदि त्यो दुईटा झगडा गरेको खण्डमा चाहिँ तपाईँहरूको के हुन्छ त भन्दा तपाईँहरू त्यो व्यक्ति चाहिँ कहाँ जान्छ त भन्दा सिधै नरकमा जान्छ। के छ त भन्दा समुदायको तेस्रो उसमा चाहिँ वज्रयानको तेस्रो उसमा चाहिँ दोर्जे पुमला ठोवानी चौई तुवा सुम्बा भनेको छ। त्यहाँ यदि सँगै वाङ थापेको व्यक्तिसित रिसायो भने चाहिँ झगडा गर्यो, अब त्यसको मन दुखायो भने त्यसलाई चाहिँ तेस्रो पाप लाग्छ। 14वटा मध्ये पापमध्ये तेस्रो पाप लाग्छ। त्यो तेस्रो पाप लागेको खण्डमा चाहिँ ऊ नरक जानुपर्छ। त्यो भएको कारणले गर्दा वाङ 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 त भन्छौँ हामी, र वाङ थाप्दाखेरि हामीले पालना गर्नुपर्ने नियमहरू पनि त्यति ठुलो भएको कारणले गर्दा अनि वाङ चाहिँ हामीले विशेष त्यस्तो हो। र आजको आयुको अभिषेक चाहिँ त्यसरी दिने भएकोले तपाईँहरू क्रमिक रूपमा अब गुरुले आयुको पाठ गरिसकेपछि अनि तपाईँहरू बिस्तारै आफ्नो लाइन अनुसार चाहिँ के अरे लाइनमा आउनुहोला। र हल्ला नगरी थोरै हुनुहुन्छ, 100-200 जनाभन्दा हुनुहुन्न, त्यो पनि एकदम हामीले लाखौँजना त्यस्तो भएर आउनुको सट्टा तपाईँहरू क्रमिक रूपमा आउनुभयो भने अनि वाङ राम्रोसित पाउनुहुन्छ। र यति भन्दै वाङको बारेमा चाहिँ र हिजोको प्रवचनको कार्यक्रम अनि सम्पूर्ण चाहिँ के अरे चाहिँ यो गुम्बा जसरी बुद्धको शास्त्र चाहिँ वृद्धि हुनको निमित्त एउटा कायवाक चित्तको आवश्यकता पर्छ र एउटा सङ्घको आवश्यकता पर्छ। त्यो कायवाक चित्त र यसमा प्राण प्रतिष्ठान गर्ने बेलामा जसरी हामीले अग्नि, पानी, वायु तिनीहरूले नष्ट नगरेसम्म चाहिँ यहाँ बुद्ध धर्म र सङ्घको शास्त्रहरू फैलिरहोस् र यहाँ जति पनि दान दिने सम्पूर्ण व्यक्तित्वहरूको चाहिँ आयु बढोस् भन्ने भावना राख्दै अनि आजको यस कार्यक्रम अनि यो वाङको कार्यक्रम चाहिँ मैले यहीँ यसरी आजको कार्यक्रममा हुने चिजहरू चाहिँ यिनीहरू हुन्। र आजदेखि चाहिँ तपाईँले ओम आउँ वज्रगुरु पेमासिद्धि आयु खे हुरी भन्ने मन्त्र चाहिँ आजदेखि तपाईँहरूले जप्नुहोला। र त्यो मन्त्र जप्दा चाहिँ हाम्रो आयु बढ्ने, आयु सिद्धेकाहरूको आयु बढ्ने त्यो चलन छ। संयोचित त्यस्तो मन राखेर चाहिँ अनि वाङ थाप्नुहोला भन्दै अनि यो छोटो प्रवचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।